अर्जेन्टिना फुटबलको गौरवशाली इतिहासदेखि डिएगो म्याराडोना र लियोनल मेस्सीको असाधारण सङ्घर्ष र सफलताको कथा अनि नेपाली दिलमा बसेको अर्जेन्टिनाप्रतिको अपार प्रेमसम्म शिलापत्र सप्ताहन्तको यो विशेष भिडियोमा हामी यी सबै आयामहरूको विशेष चर्चा गर्दैछौँ। सुरुमै भनौँ, भिडियो झन्डै 1 घन्टा लामो छ, तर हेरिसकेपछि तपाईँ अर्जेन्टिनी फुटबलको भूत, वर्तमान र त्यसको नेपाली जनमानसमा परेको प्रभावबारे एकदमसँगले स्पष्ट हुनुहुनेछ। भिडियो तयार गर्न हामीले प्रयोग गरेका स्रोतहरूमा footballhistory.org, Jonathan विल्सनद्वारा लिखित पुस्तक एन्जल्स विथ डर्टी फेसेस, फिफाको आधिकारिक वेबसाइट fifa.com, Wikipedia लगायत विभिन्न विश्वसनीय स्रोत सामग्रीहरू प्रयोग गरेका छौँ। फोटो र भिडियोहरूलाई पनि सकेसम्म स्पष्ट क्रेडिटसहित समावेश गरिएको छ। अब आउनुहोस् अर्जेन्टिनाको मैदानबाट नेपाली मनसम्मको यो भावनात्मक यात्रामा अघि बढौँ। हामीलाई थाहा छ, अर्जेन्टिना संसारका राष्ट्रिय फुटबल टोलीहरूमध्येको एउटा विशाल शक्ति हो। अर्जेन्टिनीहरूमा फुटबलप्रति गहिरो समर्पण भाव छ। एन्जल्स विथ डर्टी फेस पुस्तकमा जोनाथन विल्सनले लेखेका छन्, कुनै पनि देशले फुटबललाई अर्जेन्टिना जस्तो बौद्धिक तहमा सोच्दैन। अर्जेन्टिनीहरू आफ्ना सिद्धान्त र मिथकहरूलाई धेरै नै प्रेम गर्छन्। अर्जेन्टिनाको चर्चा गर्दा डिएगो म्याराडोना र लियोनल मेस्सीलाई नागेर अगाडि जानै सकिन्न। यी दुईजना विश्व फुटबलका अब्बल खेलाडीमध्ये पर्छन्। तर अर्जेन्टिनी फुटबलको इतिहास यतिमै सीमित छैन। footballhistory.org मा प्रकाशित एउटा विस्तृत लेख अनुसार पहिलाको कालखण्डमा पनि अर्जेन्टिनी फुटबललाई उचाइमा लाने थुप्रै स्टारहरू थिए। म्यानुअल सियोने, एन्टोनियो सास्त्रे, एडोल्फो पेदेर्नेरा र ओमार सिबोरी जस्ता नामहरू त्यही इतिहासका स्तम्भ हुन्। अर्जेन्टिनी टोली अल्बिसेलेस्टे नामले पनि चिनिन्छ। यो भनेको आकाशे र सेतो जर्सीका रङहरूबाट आएको उपनाम हो। अर्जेन्टिनाले 3 पल्ट फिफा विश्वकप जितिसकेको छ। ऊ 16 पल्टको कोपा अमेरिका च्याम्पियन पनि हो। खेलाडीको रेकर्ड हेर्दा सन् 2005मा राष्ट्रिय टिममा डेब्यू गरेका लियोनल मेस्सीले अर्जेन्टिनाका लागि सबैभन्दा बढी खेल 173वटा खेल खेलेका छन्। सबैभन्दा बढी 112 गोल गर्ने रेकर्ड पनि उनकै नाममा छ। इतिहासतिर फर्केर हेर्दा अर्जेन्टिनाको सबैभन्दा पुरानो प्रतिद्वन्द्वी दक्षिण अमेरिकी टिम उरुग्वे देखिन्छ। अहिले उरुग्वे लियोनल मेस्सीका बेस्ट फ्रेन्ड लुइस सुआरेजको टिम हो। सन् 1916मा पहिलोपल्ट क्याम्पियोनातो सुदामेरिकानो, जसलाई आज कोपा अमेरिका भनिन्छ, यो प्रतियोगिताको सुरुवाती आयोजक अर्जेन्टिना नै थियो। त्यो बेला दक्षिण अमेरिकी फुटबलमा अर्जेन्टिना र उरुग्वे दुई ठुला शक्ति थिए, तर अर्जेन्टिनालाई उसको पूर्वेली छिमेकी उरुग्वेले सधैँ जित्ने गर्थ्यो। पहिलो सुदामेरिकानो फाइनलमा यस्तै भयो। यसको 12 वर्षपछि समर ओलम्पिकमा अर्जेन्टिना फेरि उरुग्वेसँगै हार्यो। सन् 2030को पहिलो विश्वकपमा समेत उरुग्वेले अर्जेन्टिनामाथि जित निकाल्यो। अर्जेन्टिनाले पहिलो क्याम्पियोनातो सुदामेरिकानो उपाधि 1921मा जितेको थियो। त्यो दशकमा अर्जेन्टिनी खेलाडीले राष्ट्रिय टिमका लागि 3 उपाधि थपे। त्यसबेलै अर्जेन्टिना युरोपका उत्कृष्ट टोलीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा देखिन्थ्यो। सन् 1925मा युरोप भ्रमणका क्रममा अर्जेन्टिनाले खेलेका 19वटा म्याचहरूमध्ये, हेर्नुहोस् है, 19वटा म्याचमध्ये 16 खेल जितेको थियो। विश्वकप सुरु हुनुभन्दा अगाडि ओलम्पिकलाई नै सबैभन्दा प्रतिष्ठित अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता मानिन्थ्यो। अर्जेन्टिनाले पहिलोपल्ट सन् 1928मा ओलम्पिक फुटबलमा भाग लियो। प्रतियोगिताको यात्रा अर्जेन्टिनाको लागि एकदमै शानदार रह्यो। सुरुका खेलहरूमा उसले कुल 23 गोल गर्दा 5 गोल मात्र खायो, तर फाइनलमा फेरि भिडन्त उरुग्वेसँगै भयो। पहिलो खेल 1-1 को बराबरीमा सकिएपछि 3 दिनपछि फेरि खेल आयोजना भयो, तर यसपल्ट पनि अर्जेन्टिनालाई उरुग्वेले 2-1 गोलले स्तब्ध पारिदियो। सन् 1930मा उरुग्वेमा आयोजना भएको पहिलो विश्वकपमा अर्जेन्टिना 13 सहभागी राष्ट्रमध्ये एक थियो। उसले चिली, फ्रान्स र मेक्सिकोलाई पछि पार्दै समूह चरण जित्यो। सेमिफाइनलमा अमेरिकालाई 1-6 गोलले हरायो। फाइनलमा भेट फेरि उरुग्वेसँगै भयो। एउटा यस्तो फाइनल जुन विश्वकप इतिहासमै अमर मानिन्छ। यो खेल सम्भवतः अर्जेन्टिनी फुटबलको इतिहासमा त्यस बेलासम्मकै सबैभन्दा ठुलो मानिएको खेल थियो। हजारौँ अर्जेन्टिनी समर्थकहरू मोन्टेभिडियोको एस्टादियो सेन्तेनारियो रङ्गशालामा पुगेका थिए खेल हेर्न। खेलमा उरुग्वेले अग्रता लियो, तर कार्लोस प्युसेले र गुइलेर्मो स्ताबिलेकाको गोलले अर्जेन्टिनालाई अगाडि लग्यो। अन्तत परिणाम फेरि पनि निराशाजनक नै रह्यो। उरुग्वेले जित्यो र अर्जेन्टिनाको सपना फेरि अधुरै रह्यो। उरुग्वेले विश्व फुटबलमा आफ्नो प्रभुत्व गुमाउँदै जाँदा पनि अर्जेन्टिनाले खाली ठाउँ भर्न सकेन।
सन् 1934 देखि 1962 को बीचमा अर्जेन्टिना कहिले कमजोर देखियो त कहिले विश्वकपबाट बाहिर रह्यो। यसको प्रमुख कारण थियो अर्जेन्टिनाले 1962 सम्म राष्ट्रिय टोलीमा व्यावसायिक खेलाडीहरूलाई समावेश नगर्नु। अर्थात् देश बाहिरका क्लबमा अहिले जसरी मेस्सीले इन्टर मियामी खेलिरहेछन्, लौटारो मार्टिनेजले इन्टर मिलानमा खेलिरहेछन्, इन्जो फर्नान्डेजले चेल्सीमा खेलिरहेछन्, यसरी त्यो बेला खेल्न पाइँदैन थियो। कोही खेल्छ भने त्यो राष्ट्रिय टिममा पर्दैन थियो। सन् 1934मा इटालीमा आयोजना भएको दोस्रो विश्वकपमा सहभागी अर्जेन्टिनी टोली निकै कमजोर देखियो। स्विडेनसँग पहिलो खेलमै हारेर ऊ प्रतियोगिताबाट आउट भयो। त्यसपछि सन् 1958मा भन्दा अगाडिसम्म अर्जेन्टिनाले विश्वकपमा भाग लिएन। यसको पछाडि दुई कारण थिए। पहिलो, फिफासँग विवाद थियो र दोस्रो, देशभित्रको राजनीतिक संरक्षणवाद पनि एउटा कारण थियो। सन् 1958मा अर्जेन्टिना विश्वकपमा फर्कियो। त्यो टोली दक्षिण अमेरिकी च्याम्पियन थियो। तर प्रमुख खेलाडीहरू ओमार सिबोरी, एन्टोनियो एन्जलिल्लो र हम्बर्टो म्यासियोलाई इटालीका क्लबहरूले युरोपतिर तानिसकेका थिए। अर्जेन्टिनाको प्रसिद्ध क्लब रिभर प्लेटका रोबर्टो जाराते घाइते थिए। यसको असरस्वरूप अर्जेन्टिनाले 1958को स्विडेन विश्वकपमा असाध्यै निराशाजनक प्रदर्शन गर्यो। समूह चरणमा ऊ पुच्छरमै रह्यो। तेस्रो खेलमा त चेकोस्लोभाकियासँग 1-6 गोलको लाजै मर्नु हार बेहोर्दै घर फर्कियो। दक्षिण अमेरिकी फुटबलमा प्रभावशाली शक्ति। विश्वकपमा निराशा भोगिरहे पनि अर्जेन्टिनाले क्याम्पियोनातो सुदामेरिकानोमा आफ्नो प्रभुत्व कायमै राख्यो। सन् 1935मा फेरि एकपल्ट उरुग्वेसँग फाइनल हारिसकेपछि अर्जेन्टिनाले ब्राजिलसँग प्लेअफ जिते उपाधि आफ्नो पक्षमा पार्यो। सन् 1940को दशकमा अर्जेन्टिनाले यो प्रतियोगिताका 6 संस्करणमध्ये 4 पल्ट उपाधि जित्यो। 1949मा भने अर्जेन्टिनाले टोली पठाएन, त्यो भएर उसको सहभागिता त्यहाँ देखिएन। त्यसपछिको दशकमा पनि अर्जेन्टिना महादेशको एक उत्कृष्ट टोलीका रूपमा कायमै रह्यो। सन् 1957को क्याम्पियोनातो सुदामेरिकानोमा अर्जेन्टिनाको प्रदर्शनलाई आजसम्मकै उत्कृष्ट मानिन्छ, अथवा भनौँ उत्कृष्ट मध्ये एक मानिन्छ। Brazil, Colombia, Chile, Ecuador, Peru र उरुग्वे विरुद्ध खेलेका खेलहरूमा अर्जेन्टिनाले 26 गोल गर्दा जम्मा 6 गोल मात्र खाएको थियो। फाइनल खेलभन्दा अगाडि उसले एउटा पनि गेम हारेको थिएन। अन्तिम गेममा हारेर उसको अपराजित यात्रामा पूर्णविराम लागेको थियो। सन् 1958को स्विडेन विश्वकपको भारी असफलतापछि अर्जेन्टिनाले राष्ट्रिय टोलीमा ठुलै फेरबदल गर्यो। नयाँ प्रशिक्षकको रूपमा भिक्टोरियो स्पेनेतो नियुक्त भए। यसबेला करिब नयाँ टोली बनाइयो। घरेलु मैदानमा खेलेको क्याम्पियोनातो सुदामेरिकानोमा अर्जेन्टिनाले फेरि सशक्त प्रदर्शन गर्यो। अन्तिममा ब्राजिलभन्दा एक अङ्कले अघि रहँदै उपाधि उचाल्यो पनि। यद्यपि केहीले स्पेनेतोको शैलीलाई एन्टी फुटबल भनेर आलोचना पनि गर्ने गरेका छन्। त्यति बेला पनि भयो। उनले टोलीलाई नयाँ रणनीतिक दिशा दिएका थिए। तर जब अर्जेन्टिनाले अर्को विश्वकप खेल्यो त्यति बेलासम्म स्पेनेतोको ठाउँमा नयाँ प्रशिक्षक हुआन कार्लोस लोरेन्जो आइसकेका थिए। हुन त उनी पनि रक्षात्मक र व्यवहारिक शैलीकै पक्षधर थिए। Jonathan Wilson Angels with Dirty फेसमा लेख्छन्, सन् 1960को दशकमा अर्जेन्टिनी फुटबल अझ कठोरभन्दा कठोर सोचको र रक्षात्मक बन्यो। उनको टिप्पणीले राष्ट्रिय क्लब फुटबलमा पनि यही प्रवृत्ति हाबी भएको सङ्केत गर्छ। अर्जेन्टिनाले 1962मा चिली विश्वकपमा स्थान त सुरक्षित गर्यो, तर उपाधि ब्राजिलले जित्यो। अर्जेन्टिना भने इङ्ल्यान्डसँग सानो अङ्कले पछि परेर समूह चरणबाटै घर फर्किन बाध्य भयो। 4 वर्षपछि अर्जेन्टिनाले 3 अरू कोनमेबल राष्ट्रहरूसँगै 1966को इङ्ल्यान्ड विश्वकपमा सहभागिता जनायो। तर प्रतियोगिता सुरु हुनुभन्दा एक महिना अघि भएको सैन्य कु र नयाँ प्रशिक्षक हुआन कार्लोस लोरेन्जोको अचानक नियुक्तिले तयारीमा ठुलै बाधा पुर्यायो। खेलाडी र नयाँ प्रशिक्षक लोरेन्जोबीच रणनीतिक प्रणालीमा सहमति हुन सकेन, जसले टोलीको मनोबलमा नकारात्मक असर पारिदियो। अझ हैरानीको कुरा त प्रतियोगितामा प्रयोग हुने बल उनीहरूले अभ्यासमा प्रयोग गरे भन्दा फरक रहेछ भन्ने कुरा खेलाडीहरूले निकै ढिलो गरी थाहा पाए। यसले थप असहज परिस्थिति बनायो। यसो हुँदाहुँदै पनि अर्जेन्टिनाले नकआउट चरणसम्मको यात्रा तय गर्यो, तर फेरि एकपल्ट इङ्ल्यान्ड नै अर्जेन्टिनी यात्रा अन्त्यको कारण बन्यो। वेम्बली स्टेडियममा 90,000 भन्दा बढी दर्शकमाझ भएको खेलमा अर्जेन्टिनाले गोल गर्न सकेन। जियो फर्स्टले 77औं मिनेटमा गरेको गोल मार्फत इङ्ल्यान्डले खेल मात्र होइन पछि उपाधि नै जित्यो। गौरवविहीन कालखण्ड। इङ्ल्यान्ड विश्वकपपछि अर्जेन्टिनी फुटबलको अवस्था झन खराब हुँदै गयो। प्रशिक्षक हुआन कार्लोस लोरेन्जोले चाँडै पद त्यागे। त्यसपछि लामो समयसम्म प्रशिक्षकहरू बारम्बार फेरिँदै गए। कोही पनि लामो समयसम्म टिकेनन्। मैदानमा पनि अर्जेन्टिनाको प्रदर्शन कमजोर थियो र इतिहासमै पहिलोपल्ट अर्जेन्टिना विश्वकपमा छानी नै असफल हुन पुग्यो। त्यसपछि प्रशिक्षक बनेका अर्जेन्टिनाका महान खेलाडीमध्ये एक एडोल्फो पेदेर्नेइरा पनि लामो समय टिक्न सकेनन्। अनि हुआन होसे पिजुटी, ओमार सिबोरी र भ्लादिस्लाओ क्यापले पालैपालो प्रशिक्षकको जिम्मेवारी सम्हाले। सन् 1974को जर्मनी विश्वकपमा अर्जेन्टिना सहभागी भयो। समूह 4बाट पोल्यान्डसँगै दोस्रो चरणमा पनि पुग्यो, तर त्यहाँ उसले नेदरल्यान्ड्स, ब्राजिल र पूर्वी जर्मनी विरुद्ध समूह चरणमा एउटा पनि खेल जित्न सकेन। त्यो विश्वकप संस्करणमा ढाँचा फेरिएको थियो। नकआउट खेल अघि दोस्रो चरणको समूह प्रणाली राखिएको थियो। अर्कातिर क्याम्पियोनातो सुदामेरिकानो 1967 पछि रोकिएको थियो, जुन 1975मा कोपा अमेरिकाका नाममा फेरि सुरु गरियो। पहिलो संस्करणमा अर्जेन्टिनालाई फेरि ब्राजिलकै समूहमा पारियो। दुवै टोलीले भेनेजुएलामाथि सजिलो जित निकाले। अर्जेन्टिनाले एउटा खेलमा 11-0 गोलको जित निकालेको थियो। यो अर्जेन्टिनाको इतिहासमा दोस्रो सबैभन्दा ठुलो जित थियो। सर्वाधिक ठुलो जित चाहिँ 1942मा इक्वेडरमाथि 12-0को विजय थियो। तर ब्राजिलसँग भएका दुवै खेलमा अर्जेन्टिना पराजित हुन पुग्यो। एउटा खेलमा 2-1 र अर्को खेलमा 1-0ले। अन्धकार युगको प्रारम्भ। सन् 1976मा राष्ट्रपति इसाबेल पेरोनलाई हटाएर जनरल जोज राफाएल भिडेला सत्तामा आए। यो सैन्य कुले देशलाई अन्धकार युगतिर धकेल्यो। यद्यपि राजनीतिक अस्थिरता यसअघि पनि रहँदै आएको थियो। सन् 1930मा पहिलोपल्ट सैन्य कु भएको थियो। त्यसयता धेरै सरकारहरूमा सेनाले हस्तक्षेप गरेको थियो, तर 1976को कु सबैभन्दा कुख्यात मानिन्छ। यो कालखण्डमा सेना शासनको विरोध गर्ने करिब 30,000 मानिस बेपत्ता पारिएको अनुमान गरिन्छ। यस्तो असहज र संवेदनशील समयमै अर्जेन्टिनाले सन् 1978को विश्वकप आयोजना गर्ने अवसर पायो। रङ्गशालाहरूको निर्माण र पुनर्निर्माण निकै ढिलो गरी भयो। जे होस्, प्रतियोगिता सुरु हुने बेलासम्म तयारी चाहिँ पुरा भयो। राजनैतिक तनाव र सैन्य शासनको कारण यो विश्वकप निकै विवादास्पद रह्यो। घरेलु टोलीका खेलाडीहरूले नै नैतिक द्वन्द्वको सामना गर्नु परेको थियो। तर यिनै परिस्थितिमा अर्जेन्टिनाको राष्ट्रिय टोलीले त्यसबेलासम्मकै सबैभन्दा ठुलो सफलता हात पार्यो। घरेलु मैदानमा उसले फिफा विश्वकपको उपाधि जित्यो। यसपछि मेनोती युग। 1974को विश्वकपपछि भ्लादिस्लाव क्यापले अर्जेन्टिनाको मुख्य प्रशिक्षकको जिम्मेवारी गुमाए र उनको ठाउँमा आए लुइस मेनोत्ती। उनले लगातार 8 वर्षसम्म प्रशिक्षकको भूमिका सम्हाले। मेनोती अर्जेन्टिनी फुटबल सङ्घको इतिहासमा सबैभन्दा स्मरणीय प्रशिक्षकहरूमध्ये एक बने। उनको फिलोसोफीले अर्जेन्टिनी फुटबलमा गहिरो प्रभाव पार्यो। उनी अर्जेन्टिनालाई पहिलोपल्ट विश्वकप च्याम्पियन बनाउने प्रशिक्षक बने। मेनोत्तीले सुरुमै ठुला प्रतियोगितालाई ध्यानमा राखेर तयारीको शैलीमा आमूल परिवर्तन गरिदिए। उनले राष्ट्रिय टोलीलाई प्राथमिकतामा राख्दै लामो समयसम्म प्रशिक्षण गर्ने व्यवस्था मिलाए। विश्वकपका लागि अन्तिम टोली घोषणा गर्नु अघिसम्म पहिलाभन्दा फरक तरिकाले धेरै खेलाडीहरू परीक्षण गरे, धेरै खेलाडीहरूलाई मौका दिए। त्यही बेला अर्जेन्टिनाको मुख्य टोलीमा स्थान बनाउन एक 17 वर्षे होनहार खेलाडी पनि प्रतिस्पर्धामा थिए, जसको नाम थियो डिएगो म्याराडोना। ती ठिटाले 1977मा राष्ट्रिय टोलीबाट डेब्यू गरेका थिए, तर अन्तिममा म्याराडोना 1978को विश्वकप टोलीमा परेनन्। उनको चमक भन्ने 1979मा भएको फिफा वर्ल्ड युथ च्याम्पियनसिपमा देखियो, जहाँ उनले अर्जेन्टिनाको अन्डर 20 टोलीका स्टार खेलाडी बन्दै टुर्नामेन्ट जिताए। मेनुत्तीले तयार पारेको 1978 विश्वकप टोलीमा अधिकांश खेलाडी दक्षिण अमेरिकामै आधारित थिए। एक मात्र अपवाद भनेको स्पेनको भ्यालेन्सिया क्लबमा खेल्ने मारियो केम्पेस थिए। बहुप्रतीक्षित विश्वकप प्रतियोगिता सुरु भयो। अर्जेन्टिनाले निकै शानदार सुरुवात गर्यो। उसले हङ्गेरी र फ्रान्स विरुद्ध 2 जित निकाल्यो, तर समूह चरणको अन्तिम खेलमा इटालीसँग 1-0ले हारिहाल्यो। यद्यपि अर्जेन्टिना दोस्रो चरणमा पुग्न सफल भयो, जहाँ उसलाई ब्राजिल, पेरु र पोल्यान्डको समूहमा राखियो। ब्राजिलसँगको महत्त्वपूर्ण खेल बराबरीमा सकियो। यो नतिजाले अर्जेन्टिनालाई समूह विजेता बन्न गोल अन्तर निर्णायक बन्ने स्थिति सिर्जना गर्यो। ब्राजिलले आफ्नो 3 खेलपछि +5को गोल अन्तर बनाइसकेको थियो, जबकि अर्जेन्टिनाको मात्र +2 थियो। त्यसैले पेरु विरुद्धको खेल अर्जेन्टिनाले कम्तीमा 3 गोल अन्तरले जित्नै पर्ने दबाब थियो। जुन 21मा भएको त्यो विश्वकप म्याच इतिहासमा सबैभन्दा विवादास्पद खेलहरूमध्ये एक मानिन्छ। त्यो बेला रेफ्रीले अन्तिम सिटी बजाए। अर्जेन्टिनाले पेरुलाई 6-0ले हराइसकेको थियो। अर्जेन्टिना फाइनलमा पुग्यो, जबकि ब्राजिल तेस्रो स्थानका लागि खेल्न बाध्य भयो। धेरैले यो खेल फिक्स भएको हुन सक्ने अड्कलबाजी गरे, तर आजसम्म त्यसको कुनै पोख्त प्रमाण भेटिएको छैन। अन्तत बुएनोस आयर्सको एस्टादियो मोनुमेन्ताल रङ्गशालामा सेतो कन्फेटी बर्सियो। मारियो केम्पेसको नेतृत्वमा अर्जेन्टिनाले नेदरल्यान्ड्सलाई नाटकीय फाइनलमा पराजित गर्दै इतिहासमै पहिलोपल्ट च्याम्पियनको उपाधि हात पार्यो। म्याराडोना युग। सन् 1982 को विश्वकप अर्जेन्टिनाका लागि खेलकुद मात्र थिएन, त्यो फकल्यान्ड युद्धसँग पनि जुधिरहेको समय थियो। अर्जेन्टिनी सञ्चार माध्यमहरूले आफ्नो देशलाई बलियो पक्षको रूपमा चित्रित गरिरहेका थिए, तर टोली युरोप पुगेपछि स्पेनी पत्रिकाहरूमा युद्ध सम्बन्धी वस्तुगत समाचारहरू पढ्दा उनीहरूलाई गहिरो झड्का लाग्यो। खासमा अर्जेन्टिनाले युद्ध हार्दै थियो, उनीहरूले त्यहाँ गएर सञ्चार माध्यमबाट थाहा पाए। खेलको हिसाबले पनि सुरुवात उत्साहजनक भएन। पहिलो खेलमै बेल्जियमसँग हारेपछि 1978 को विश्वकप च्याम्पियनहरूसँग तुलना गर्दा 1982 को अर्जेन्टिनी टोली त्यो स्तरको देखिएन। त्यही पनि टोलीमा डिएगो म्याराडोना चाहिँ समावेश थिए। तर त्यो हारपछि अर्जेन्टिनाले समूह चरणका बाँकी दुई खेल जित्दै दोस्रो चरणमा स्थान बनायो। दोस्रो चरणमा अर्जेन्टिना ब्राजिल र इटाली रहेको समूहमा पर्यो। दुवै खेलमा हार बेहोरेपछि अर्जेन्टिना रित्तो हात घर फर्किन बाध्य भयो। इटालीले अर्जेन्टिनालाई 2-1 हराएको थियो। अन्तत उसैले ट्रफी उचाल्यो। सबैभन्दा स्मरणीय र ऐतिहासिक विश्वकप भने निसन्देह 1986 को मेक्सिको विश्वकप हो। अर्जेन्टिनाको जितलाई अक्सर डिएगो म्याराडोनासँग जोडेर हेर्ने गरिन्छ, तर कुरा यति मात्र पनि होइन। रणनीतिक हिसाबले प्रशिक्षक कार्लोस बिलार्डोले सन् 1984मै परीक्षण गरिसकेको 3-5-2 को फर्मेसन अर्जेन्टिनाको गोप्य हतियार बन्यो। त्यो गर्मीमा मेक्सिकोमा धेरै खेलाडीहरूबाट असाधारण प्रदर्शनको अपेक्षा गरिएको थियो। Enzo Francescoli, Michel Platini, Karl Heinz Rummenigge, Hugo Sanchez जस्ता खेलाडीहरूबाट। तर ती सबैलाई ओझेलमा पार्ने एउटै नाम थियो, त्यो डिएगो म्याराडोना। उनले पुरै प्रतियोगिताभर 5 गोल र 5 असिस्ट दर्ता गरे। अर्जेन्टिनाले जम्मा 14 गोल गरेको थियो। म्याराडोनालाई चम्काउने दुई पक्ष थिए। पहिलो, रेफ्रीहरूले उनलाई 1982 को जस्तो कठोर ट्याकलको शिकार हुनबाट जोगाए। दोस्रो, टोली नै उनको वरिपरि बनाइएको थियो, जसले उनलाई स्वाभाविक नेतृत्व भूमिका दियो। अर्जेन्टिनाले समूह चरण 2 जित र 1 बराबरीका साथ सजिलै पार गर्यो। म्याराडोनाले उत्कृष्ट स्तरमा खेले, तर त्यसपछि उरुग्वे, इङ्ल्यान्ड र बेल्जियम विरुद्धको प्रदर्शनले उनलाई अमर बनायो। खास गरी इङ्ल्यान्ड विरुद्धको खेलमा उनको ह्यान्ड अफ गड र त्यसपछि गरेको अविश्वसनीय सोलो रन गोल फुटबल इतिहासमा सबैभन्दा चर्चित क्षणहरूमध्ये एक हो। फाइनलमा भने म्याराडोनाको प्रभाव प्रत्यक्ष रूपमा कम देखिएको थियो, किनकि पश्चिम जर्मनीले उनलाई राम्रोसँग नियन्त्रणमा राखेको थियो। तर खेलको निर्णायक क्षणमा फेरि उनले आफ्नो क्लास देखाए। उनले दिएको पर्फेक्ट पासलाई जर्ज बुराचागाले जर्मन गोलकिपर हेराल्ड सुमाखरलाई छक्क्याएर गोलमा परिणत गरिदिए र निर्णायक 3-2 गोलका साथ अर्जेन्टिनालाई विश्व च्याम्पियन बनाए। यो विश्वकप उपाधि जितिसकेपछिका परिणामहरू विश्व च्याम्पियन टोलीका लागि निकै निराशाजनक रहे। 1987मा कोपा अमेरिका आयोजना गर्दै गर्दा अर्जेन्टिना सेमिफाइनलमा उरुग्वेसँग 1 गोलले पराजित हुन पुग्यो। त्यसपछि तेस्रो स्थानको खेलमा कोलम्बियासँग हार्यो। सन् 1987 को कोपा अमेरिकामा क्लाउडियो कानिगिया सहभागी थिए र अर्को विश्वकपमा उनले म्याराडोनाको आक्रमण साझेदार बाल्दानोको स्थान लिए। 1990 को विश्वकप इटालीमा भयो। अर्जेन्टिनी टोलीको समग्र प्रदर्शन पहिलाका प्रतियोगिताको जस्तो राम्रो थिएन। यसमा टोलीका सबैभन्दा ठुला खेलाडी म्याराडोनाको पाखुरामा लागेको चोटले प्रभाव पारेको थियो। अर्जेन्टिनाले सन् 1990 को विश्वकपमा सुरुदेखि नै सङ्घर्ष गर्नु पर्यो। पहिलो खेलमै क्यामरुनसँग अप्रत्याशित हार बिहोरेपछि टोलीको मैदानी यात्रा कठिन बन्न पुग्यो। त्यही खेलमा गोलरक्षक नेरी पम्पिडोको खुट्टा भाँचियो। यसपछि उनको सब्स्टिच्युटमा सर्जियो गोइकिचिया मैदानमा आए। पेनाल्टी रोक्न माहिर गोइकिचियाले पछि अर्जेन्टिनाका लागि निर्णायक भूमिका निर्वाह गरे, किनकि टोली दुईवटा पेनाल्टी सुटआउटका खेलमा सहभागी हुनु पर्यो। राउन्ड अफ 16मा ब्राजिल विरुद्धको खेल सबैभन्दा सम्झना लायक रह्यो। म्याराडोनाले बल मिडफिल्डबाट ड्राइभ गरे, चारैतिर ओपोनेन्टले घेरेका बेला पनि उनले बल पास गर्दै कानिगियालाई सेटअप गरे र उनले निर्णायक गोल गरे। त्यसपछि भने अर्जेन्टिनाले कुनै पनि खेल 90 मिनटमा जित्न सकेन। युगोस्लाभियासँग गोलरहित र इटालीसँग 1-1 को बराबरीपछि दुवै खेल पेनाल्टीमा गए र त्यसमा अर्जेन्टिनाले बाजी मार्यो। यति अप्ठ्यारो यात्रा हुँदाहुँदै पनि अर्जेन्टिना फेरि एकपल्ट विश्वकप फाइनलमा पुग्न सफल भयो। तर यसपल्ट अवस्था धेरै अनुकूल थिएन। टोली च्याम्पियन स्तरमा प्रदर्शन गरिरहेको थिएन। सेमिफाइनलमा दोस्रो पहेँलो कार्ड खाएपछि कानिगिया फाइनल खेल्न अयोग्य भएका थिए। यसले अर्जेन्टिनाको आक्रमण झनै कमजोर बनाएको थियो। 1990 को फाइनलमा दर्शकहरूले अर्जेन्टिनाबाट आक्रामक भन्दा बढी एन्टी फुटबल शैली देखे। खेलको अन्तिम 10 मिनटभरि जर्मनीले पाएको एक पेनाल्टी नै निर्णायक बन्यो र पश्चिम जर्मनीले उपाधि हात पार्यो। त्यो हारपछि अर्जेन्टिनालाई फेरि अर्को विश्वकप फाइनलमा पुग्न 24 वर्ष लाग्यो। त्यो खेल पनि जर्मन खेलाडीको एक गोलले अन्त्य भयो। त्यसपछि केही वर्ष म्याराडोनाको जीवन मैदान बाहिरका विवादहरूले भरिए।
यस्ता घटनाहरूको बीचमा पनि उनी 1994 को विश्वकप टोलीमा समावेश भए। अस्ट्रेलिया विरुद्धको प्लेअफ खेलका लागि उनले टोलीमा पुनरागमन गरेका थिए। धेरैका लागि यो आश्चर्यको कुरा थियो, तर दुःखद कुरा त्यो विश्वकप यात्रा अचानक समाप्त भयो। उत्कृष्ट प्रदर्शन गरिरहेका म्याराडोना इफेड्रिन नामक निषेधित पदार्थको परीक्षणमा असफल भएपछि प्रतियोगिताबाट निष्कासित भए। म्याराडोनाको ठाउँमा टोलीमा एरियल ओर्टेगा समावेश भए। उनी एक रोमाञ्चक खेलाडी थिए जसको खेल शैली म्याराडोनाको जस्तै लाग्थ्यो। तर अर्जेन्टिनाको यात्रा त्यसैमा टुङ्गियो। राउन्ड अफ 16मा रोमानियाको उत्कृष्ट खेलका सामु अर्जेन्टिनाको केही जोरै चलेन। नयाँ पुस्ता नयाँ युग। म्याराडोनाको युगपछि अर्जेन्टिनी फुटबलको बागडोर नयाँ पुस्ताका खेलाडीहरूले सम्हाल्न थाले। तीमध्ये Gabriel Batistuta, Diego Simeone, Javier Zanetti र हान सेबास्टियन भेरोन जस्ता नामहरू अगाडि आए। यसबीचमा डानियल पासारेल्ला प्रशिक्षक बने। उनले टोलीमा कडा अनुशासन लागू गरे। लामो कपाल, कानमा लाउने मुन्द्रा, यहाँसम्म कि समलैङ्गिकता समेत प्रतिबन्धित गरियो। कपाल नकाटेसम्म बातिस्टुटा लामो समय टोली बाहिरै राखिए। फर्नान्डो रेडोन्डोले नयाँ नियम नमानेर टोली बाहिरै बस्ने निर्णय गरे। त्यसपछिको विश्वकपमा अर्जेन्टिनाले इङ्ल्यान्डलाई एक रोमाञ्चक खेलमा हरायो, तर सेमी फाइनलमा नेदरल्यान्ड्स विरुद्ध जित्नै लागेको खेल हार्न पुग्यो। सन् 2002 को विश्वकपमा अर्जेन्टिनाको प्रशिक्षक थिए मार्सेलो बिएल्सा। यसपल्ट पनि इङ्ल्यान्ड अर्जेन्टिनाको समूहमा थियो। अर्जेन्टिना इङ्ल्यान्डसँग 1-2 हार्यो। त्यसले अन्तिम खेल स्विडेन विरुद्ध जित्नै पर्ने अवस्था ल्यायो। यसो नभए इङ्ल्यान्डले नाइजेरियासँग हार्नुपर्ने थियो, तर एकतर्फी दबाब कायम गरे पनि स्विडेन विरुद्ध खेलमा अर्जेन्टिना 1-1 गोलको बराबरीमा रोकिन पुग्यो। अर्जेन्टिना समूह चरणबाटै बाहिरियो, जुन 1962 यता पहिलोपल्ट थियो। त्यसपछिको विश्वकपमा भने अर्जेन्टिना फेरि उच्च आशा बोकेको टोलीका साथ मैदानमा उत्रियो। जाबियर मास्चेरानो, एस्टेबान क्याम्बियासो र जुबान रोमान रिकेल्मे जस्ता स्टारहरू टोलीमा थिए। उनीहरूलाई पहिले नै प्रबल दावेदार मानिएको थियो। उनीहरूले सर्बिया एन्ड मोन्टेनेग्रोलाई 6-0 गोलले हराएपछि यस्तो अनुमान झनै बलियो बनेको थियो। त्यो खेल अर्जेन्टिनाले निकै सुन्दर र उच्च लयमा खेलेको थियो। त्यही खेलमार्फत लियोनल मेस्सीले विश्वकपमा डेब्यू गरे, जहाँ उनले 1 गोल 1 असिस्ट गरेका थिए। त्यसपछिका वर्षहरूमा अर्जेन्टिनी फुटबलमा फेरि एउटा नयाँ किंवदन्तीको उदय देखिँदै थियो। मेक्सिको विरुद्धको राउन्ड अफ 16 को खेल अपेक्षा गरेभन्दा धेरै नै प्रतिस्पर्धात्मक देखियो। खेल अतिरिक्त समयमा पुगेपछि म्याक्सी रोड्रिगोजले टाढाबाट हानेको शानदार गोलले अर्जेन्टिनालाई 2-1 को जित दिलायो। तर त्यो उत्साह धेरै लामो समय टिकेन। क्वार्टर फाइनलमा आयोजक जर्मनीसँगको खेल पेनाल्टी सुटआउटमा पुग्यो, जहाँ अर्जेन्टिना पराजित भयो र विश्वकप यात्रामा पूर्णविराम लाग्यो। त्यो अन्तिम खेलमा लियोनल मेस्सीलाई 1 मिनेट पनि नखेलाएको भन्दै प्रशिक्षक होसे पेकमानको आलोचना भयो। त्यसपछि प्रशिक्षकको रूपमा आल्फियो बासीले जिम्मेवारी सम्हाले। तर 2 वर्षपछि फेरि अर्जेन्टिनी फुटबलमा डिएगो म्याराडोनाको अर्को अध्याय सुरु भयो। अक्टोबर 2008मा उनलाई राष्ट्रिय टोलीको मुख्य प्रशिक्षक नियुक्त गरियो। उनी सन् 2010 को विश्वकप छनौटदेखि अन्तिम चरणसम्म जिम्मेवार रहे। म्याराडोना यसपल्ट मैदानमा नभएर साइडलाइनमा थिए। मैदानमा उनका उत्तराधिकारी लियोनल मेस्सी थिए। समर्थकहरूको ठूलो आशा भनेको अर्जेन्टिनाले तेस्रो विश्वकप जित्छ भन्नेमै थियो, तर त्यो सपना फेरि अधुरै रह्यो। अर्जेन्टिनाको यात्रालाई फेरि एकपल्ट जर्मनीले नै रोक्यो। यसपल्ट त झनै लज्जास्पद ढङ्गले रोक्यो। केप टाउनमा अर्जेन्टिना 4 गोलले पराजित भयो र उसका समर्थकहरूका लागि फेरि 4 वर्ष कुर्नुपर्ने बाध्यता आइलाग्यो। सन् 2014मा दक्षिण अमेरिकी भूमिमा आयोजित विश्वकपलाई धेरैले मेस्सीको टुर्नामेन्ट भन्ने आशाले हेरेका थिए। कम्तीमा पनि त्यो विश्वकप अर्जेन्टिनाको बन्ने सम्भावना अत्यन्त नजिक पुगेको थियो। ब्राजिल सम्भवतः सबैभन्दा बलियो दावेदार थियो, तर सेमी फाइनलमै ब्राजिल जर्मनीसँग लाजै मर्ने तरिकाले ध्वस्त भयो। त्यसले अर्जेन्टिनाको लागि फाइनलको ढोका खोलिदियो, तर फाइनलमा विपक्षी जर्मनी नै थियो। त्यसैले अर्जेन्टिनी खेलाडीहरू उत्साहित हुने ठाउँ थिएन। रेकर्ड हेर्दा अर्जेन्टिनाले सन् 1986 यता जर्मनीलाई विश्वकपमा कहिले पराजित गर्न सकेको थिएन। फाइनल खेलमा अर्जेन्टिनाले रक्षात्मक रणनीति अपनायो, जुन अचम्मको कुरा थिएन, किनभने जर्मनीले ब्राजिललाई 7-1 गोलले पराजित गरेर आफ्नो आक्रमण क्षमता प्रमाणित गरेको थियो। खेल अतिरिक्त समयमा पुग्यो, तर अन्त्यतिर मारियो गोत्सेले गोल गर्दै अर्जेन्टिनी सपना फेरि चकनाचुर पारिदिए। मेस्सीका लागि त्यो विश्वकप एउटा अधुरो कथा बनिदियो। सन् 2018 को विश्वकपमा लियोनल मेस्सी फुटबल संसारको सबैभन्दा ठुला स्टार मानिन्थे, त्यसैले उनीसँगको अपेक्षा पनि असीमित थिए। तर दोस्रो खेलमै अर्जेन्टिना क्रोएसियासँग 3-0 गोलले हार्यो। त्यहीँबाट धेरैले के ठाने भने मेस्सी र अर्जेन्टिनाबाट जस्तो प्रदर्शनको आशा गरिएको छ त्यो अब सायद कहिले देख्न पाइने छैन।
यति असहज परिस्थितिमा पनि अर्जेन्टिनाले समूह चरणबाट दोस्रो स्थानमा रहेर अन्तिम 16मा स्थान बनायो। तर त्यसपछि उनीहरूको यात्रा फ्रान्ससँगको अविस्मरणीय खेलसँगै अन्त्य भयो। किलियन एम्बापे चम्केको त्यो विश्वकप अन्तत फ्रान्सले नै जित्यो। सन् 2022मा भने विगतका सबै पीडाको हिसाब किताब अर्जेन्टिनी खेलाडीहरूले मैदानमै गरे। साउदी अरेबियासँगको 2-1 गोलको अप्रत्याशित हारले प्रतियोगिताको सुरुवात झड्कासहित गरायो। तर मेस्सीको कप्तानीमा अर्जेन्टिना फेरि एकीकृत भयो र लगातार उत्कृष्ट प्रदर्शन गर्दै फ्रान्सलाई ड्रामेटिक फाइनलमा पराजित गरेर विश्वकप च्याम्पियन बन्यो। सेमी फाइनलमा अर्जेन्टिनाले लुका मोड्रिकको टिम क्रोएसियामाथि एकतर्फी दबाव कायम गर्दै म्याच 3-0 गोलले जितेको थियो। 3 दशकभन्दा लामो प्रतीक्षा, दुःख, निराशा र अधुरा सपनाहरूको कथालाई अन्ततः लियोनल मेस्सीले पूर्णता दिलाए। अर्जेन्टिना फेरि एकपल्ट फुटबलको शिखरमा पुग्यो। फुटबलमा जित्नुपर्ने सबै उपाधि जितेर मेस्सी पनि शिखरमै पुगे। त्यसैको कुरा गर्ने हो भने विश्वकपमा बारम्बार मेस्सीले संसारका उत्कृष्ट खेलाडी विरुद्ध खेले, तर हरेकपल्ट उनी अर्को देशले सुनको ट्रफी उठाउँदै गरेको दृश्यको दर्शक मात्र बन्न पुगे। एकपल्ट त निराश भएर मेस्सीले अन्तर्राष्ट्रिय करियर नै समाप्त गरेको घोषणा पनि गरेका थिए। यो भयो भिडियोको पहिलो भाग, जहाँ हामीले अर्जेन्टिना फुटबलको सङ्घर्षदेखि सफलताको कथा भन्यौँ। अब हामी लियोनल मेस्सीको चर्चा गर्नेछौँ। विश्वकप डेब्युदेखि 2022को विश्वकप हुँदै 2024को कोपा अमेरिका उपाधि उठाउँदासम्मको यात्रा। त्यसपछि भिडियोको तेस्रो भागमा हामी नेपालमा अर्जेन्टिनी फुटबल टिमको समर्थन, नेपाल र अर्जेन्टिना बीचको सम्बन्धबारे पनि संक्षिप्तमा चर्चा गर्नेछौँ। लियोनल आन्द्रेस मेस्सी सन् 1987 जुन 24मा अर्जेन्टिनाको रोजारियो सहरमा जन्मिएका हुन्। उनका बुबा जर्ज एक स्टिल वर्कर थिए, आमा सेलिया गृहिणी थिइन्। मेस्सी आफ्ना आमाबुवाका 4 सन्तानमध्ये तेस्रो सन्तान हुन्। 4 वर्षको उमेरदेखि नै उनले आफ्ना दाईहरू रोड्रिगो, माटिया र साथीहरूसँग फुटबल खेल्न थालेका थिए। उनले 5 वर्षको उमेरमा अर्जेन्टिनाकै ग्रान्डोली क्लबमा खेल्न सुरु गरे, जहाँ उनकी दिदीले सपोर्ट गरिन्। 8 वर्षको उमेरमा उनले अर्जेन्टिनाको प्रतिष्ठित क्लब न्युवेल्स ओल्ड बोयको युवा टोलीमा उत्कृष्ट प्रदर्शन गरे। उनले बाल विकास चरणमै क्लबका लागि करिब 500 गोल गरेका थिए। उनको ड्रिब्लिङ, ट्रिक, टेक्निकले त्यति बेलादेखि नै फ्यानहरूलाई मोहित पार्थ्यो। 10 वर्षको उमेरमा मेस्सीलाई ग्रोथ हर्मोन डिफिसियन्सी अर्थात् GHD भएको थाहा भयो। यो समस्या समाधान गर्न नियमित औषधि उपचार आवश्यक थियो, जसको मासिक खर्च झन्डै 1000 अमेरिकी डलर पर्थ्यो। मेस्सीका केही नातेदार क्याटलोनियामा बस्थे। बार्सिलोना क्लब यहीँ छ। यही सम्बन्धको आधारमा बार्सिलोनामा मेस्सीका लागि ट्रायलको व्यवस्था गरियो। मेस्सीले पहिलो परीक्षणमै सबैलाई प्रभावित पारिदिए। क्लबका पहिलो टोली निर्देशक चार्ली रेक्साच त उनलाई तुरुन्तै अनुबन्ध गर्न उत्साहित थिए, तर क्लबका बोर्ड सदस्यहरू चाहिँ अझै निश्चित थिएनन्। त्यो बेला युरोपेली क्लबहरूले यति सानो उमेरका विदेशी खेलाडीलाई ल्याउनु निकै दुर्लभ कुरा थियो। उनीहरूलाई लागिरहेको थियो घर परिवारबाट यति टाढा आउन र स्थायी रूपमा क्लबमा बस्न मेस्सी धेरै नै साना थिए। यही कारण सुरुमा निर्णयमा ढिलाइ भएको थियो। धेरै महिनाको पर्खाइ र अनिश्चिततापछि मेस्सीको परिवारले बार्सिलोना क्लबलाई एउटा सन्देश पठायो, सम्झौता गर्नुहुन्छ भने अहिले गर्नु, नभए हामी फर्किन्छौँ भनेर। यो दबाब रणनीति काम लाग्यो। क्लबले अन्ततः सहमति जनायो र सन् 2001 को फेब्रुअरी महिनामा मेस्सीको पुरा परिवार बार्सिलोना सर्यो। यो सँगै लियोनल मेस्सीको बार्सिलोना यात्रा आधिकारिक रूपमा सुरु भयो। एक यस्तो यात्रा जसले उनलाई विश्वकै महानतम फुटबल खेलाडी बन्ने बाटोमा लैजानेवाला थियो। उनी बिस्तारै स्थिर हुँदै गए। उनले टोलीभित्र जेरार्ड पिके र सेस्क फ्याब्रेगास जस्ता साथीहरू बनाए, जसले पछि गएर स्पेनको राष्ट्रिय टोलीबाट फिफा पुरुष विश्वकप जिते। त्यही बेला करिब 14 वर्षको उमेरमा मेस्सीको विकास हर्मोनको उपचार पनि पूर्ण रूपमा सम्पन्न भयो। शारीरिक रूपमा बलियो हुँदै गएपछि उनी फुटबलमा झनै प्रभावशाली हुन थाले। यहीँबाट उनले आफूलाई बार्सिलोनाको भविष्यका एक असाधारण खेलाडीको रूपमा स्थापित गर्न थाले। स्पेनमा आफ्नो पहिलो पूर्ण युथ फुटबल सिजन 2002-3मा लियोनल मेस्सीले 30 खेलमा 36 गोल गरे। उनको उत्कृष्ट प्रदर्शनको मद्दतले टोलीले त्यही सिजनमा पहिलोपटक लिग कप र तेस्रो उपाधि जित्दै अप्रत्याशित ट्रिपल सफलता हात पार्यो। यो उपलब्धिले बार्सिलोनाको युवा टोलीमा मेस्सीको प्रभावशाली उपस्थितिलाई पुष्टि गर्यो। क्लबभित्रै उनलाई भविष्यको स्टार खेलाडीको रूपमा हेर्न थालियो। उनी 16 वर्षको हुँदा पोर्टो विरुद्ध मैत्रीपूर्ण खेलमा पहिलो टोलीका लागि डेब्यू गर्दा प्रशिक्षक र साथी खेलाडीहरू निकै प्रभावित भएका थिए उनको खेल हेरेर। मेस्सीलाई तुरुन्तै बार्सिलोना सी टोलीमा पठाइयो, जहाँ उनले पुरुष फुटबल खेल्न पाए र त्यो समयसम्म पनि उनी युवा टोलीमा खेल्दै थिए। उनी बार्सिलोना बी टोलीसँग पनि प्रशिक्षण गर्थे। साप्ताहिक रूपमा पहिलो टोलीसँग पनि प्रशिक्षणमा सहभागी हुन्थे।
मेस्सीको क्षमता देखेर बार्सिलोनाका स्टार खेलाडी र त्यो बेला विश्वकै उत्कृष्ट खेलाडी रोनाल्डिनोले पनि उनलाई साथी बनाए। रोनाल्डिनोले आफ्ना सहकर्मीहरूसँग त्यति बेला भन्थे रे, मेस्सी भविष्यमा विश्वकै सबैभन्दा महान खेलाडी बन्नेछ। सन् 2004-05 को सिजनदेखि लियोनल मेस्सीले पहिलो टोलीमा आफ्नो खास छाप छोड्न थाले। प्रशिक्षक फ्राङ्क रिजकार्डसँग टोलीका केही सिनियर खेलाडीहरूले मेस्सीलाई पहिलो टोलीमा स्थान दिन आग्रह गरेका थिए। त्यसपछि मेस्सीले अर्को खेलमा एस्पानियोल विरुद्ध सब्स्टिट्युट खेलाडीको रूपमा डेब्यू गरे। यो खेलसँगै मेस्सी बार्सिलोनाको लागि पहिलो टोलीमा खेल्ने सबैभन्दा कान्छो खेलाडी बने। उनको उमेर 17 वर्ष 3 महिना 22 दिन मात्र थियो। उनले 2005 मे 1 मा अल्बासेते विरुद्ध आफ्नो पहिलो गोल गरे। त्यही सिजन बार्सिलोनाले लालिगाको उपाधि जित्यो। मेस्सीको गोल र योगदानले क्लबलाई ठूलो उत्साह दियो। अर्को सिजन 2005-06 मा मेस्सीले बार्सिलोनाको नियमित पहिलो टोलीमा स्थान पक्का गरे। उनले विश्वचर्चित खेलाडीहरू सामुएल एटो र रोनाल्डिनोसँग आक्रमणमा सशक्त साझेदारी बनाए। 2006-07 सिजनले मेस्सीलाई साँच्चीकै सुपरस्टारको रूपमा स्थापित गर्यो। यो सिजनमा चोटपटकले प्रभावित भए पनि सबै प्रतियोगिताहरूमा गरी उनले 36 खेलमा 17 गोल गरे। सिजनको अन्त्य नजिक्दै गर्दा उनी पूर्ण रूपमा चम्किए। लालिगामा उनले आफ्नो 14 गोलमध्ये 11 गोल सिजनको अन्तिम 13 खेलमा गरेका थिए। सबैभन्दा ठुलो क्षण चाहिँ मेस्सीले पहिलो पटक एल क्लासिको अर्थात् बार्सिलोना र रियल म्याड्रिड बीचको विश्वकै सबैभन्दा तीव्र प्रतिद्वन्द्वी खेलमा ह्याट्रिक पुरा गर्नु थियो। यो सफलता उनले 12 वर्षपछि क्लासिकोमा ह्याट्रिक गर्ने पहिलो खेलाडी बनेर हासिल गरे। 2007 को सिजन पनि मेस्सीका लागि चोटपटकले प्रभावित रह्यो। त्यसबेला उनी विश्वकै उत्कृष्ट फुटबल चुन्ने वार्षिक पुरस्कार बालोन डिओर 2007 मा तेस्रो स्थानमा सीमित भएका थिए। अर्को 14 वर्षको अवधिमा मेस्सीले व्यक्तिगत सम्मानहरू जिते, थुप्रै क्लब प्रतियोगिताहरूमा उपाधि हात पारे र विश्व फुटबलका धेरै कीर्तिमानहरू भत्काए। मेस्सीका नाममा धेरै रेकर्डहरू छन्, तीमध्ये केही त अरू खेलाडीले सायदै तोड्न सक्लान्। उनी 8 पल्टका बालोन डिओर विजेता हुन्। यो कुनै पनि खेलाडीका लागि अत्यन्त दुर्लभ उपलब्धि हो। 17 वर्ष लामो करियरमा उनले बार्सिलोनालाई 10वटा लालिगा उपाधि, 4वटा च्याम्पियन्स लिग र 7वटा कोपा डेल रे जिताउन महत्त्वपूर्ण भूमिका खेले। उनले लालिगा इतिहासमा सबैभन्दा धेरै गोल गर्ने खेलाडीको कीर्तिमान पनि राखेका छन्। उनको नाममा 474 गोल छन्, जुन चान्चुने उपलब्धि होइन। सन् 2021 मा उनले बार्सिलोना छोडेर फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन जाने निर्णय गरे। त्यहाँ 2 वर्ष खेलेपछि अमेरिकी लिग एमएलएसको क्लब इन्टर मियामीसँग जोडिए। यो क्लबसँगको करार सकिएपछि उनी कता जालान् भन्ने जिज्ञासा संसारलाई थियो, तर उनी अझै एक क्लबसँग रहने आधिकारिक जानकारी बाहिरिसकेको छ। मेस्सीले सन् 2026 को आफ्नो अन्तिम विश्वकप खेल्ने चर्चा भइरहेको छ। उनी यसैको तयारीका लागि इन्टर मियामीमै रहेको पनि हल्ला छ। मेस्सीले अर्जेन्टिनाको राष्ट्रिय टोलीका लागि खेल्न सुरु गर्दा टोलीले विश्वमञ्चमा स्थायी प्रभाव छोड्न निकै सङ्घर्ष गरिरहेको थियो। अर्जेन्टिनाले पुरुष फुटबल विश्वकप 2 पटक जितिसकेको थियो, तर मेस्सीको हकमा आफ्नो देशको लागि पुरुष विश्वकप जित्नु सबैभन्दा ठुलो र कठिन चुनौती थियो। आफ्नो करियरभरि यो सपना पुरा गर्न उनी निरन्तर प्रयासरत रहे। यसले उनलाई विश्व फुटबलमा अझै विशेष बनाए। अर्जेन्टिनाको चर्चा हुँदा म्याराडोना र मेस्सीमध्ये को महान भन्ने प्रश्न पनि आउने गर्थ्यो। 2022 अघि सधैँ म्याराडोना नै माथि रहन्थे, किनभने उनले अर्जेन्टिनालाई पुरुष फुटबल विश्वकपको विजेता बनाएका थिए। क्लब स्तरमा देखाएको जादुका कारण विश्वकै उत्कृष्ट खेलाडी कहलिँदै गर्दा मेस्सीले देशलाई यस्तो उपाधि जिताउन सकेका थिएनन्। धेरैले व्यवस्था गरेको, तर मेस्सीलाई परेको आपत पनि यही थियो। उनलाई लगातार म्याराडोनासँग तुलना गरिन्थ्यो। युरोपमा देखाएको प्रदर्शनका कारण सबैले उनीबाट महानता वा जादु मात्र अपेक्षा गर्थे। उनको कुनै गल्ती नहुँदा पनि दोष उनले बेहोर्नुपर्ने समय पनि आयो। यस्तो दबाबले कतिपय खेलाडीको करियर नै समाप्त पारिदिएको छ। तर मेस्सी फरक थिए, उनले त्यो सबै भोगे। मेस्सीका लागि सबैभन्दा नजिकको मौका सन् 2014मा आएको थियो। त्यो फिफा विश्वकप फाइनल थियो। तर दुर्भाग्य जर्मनी मेस्सीको उडानमा बाधा बनिदियो। त्यो खेल अतिरिक्त समयमा 1-0 गोलको हारले समाप्त हुन पुग्यो। यसले विश्वविजेता बन्ने मेस्सीको सपना अझै पुरा हुन बाँकी राख्यो। यो हारको पीडा अझ गहिरो तब भयो जब अर्को वर्ष 2015मा अर्जेन्टिनाले कोपा अमेरिका फाइनल पनि हार्यो। अर्जेन्टिनाले 1993 पछि कुनै ठुलो उपाधि जित्न सकेको थिएन। यो निराशाजनक स्थितिपछि अर्जेन्टिनी मिडिया र समर्थकहरूले मेस्सी र राष्ट्रिय टोलीको तीव्र आलोचना गर्न थाले। एक वर्षपछि 2016मा कोपा अमेरिकाको 100 वर्ष पुरा भएको विशेष संस्करणको फाइनलमा मेस्सीले चिली विरुद्धको खेलमा पेनाल्टी गोल मिस गरे र त्यो खेल पनि हारका साथ सम्पन्न हुन पुग्यो। त्यसपछि मेस्सीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरे।
यो निर्णयले फुटबल विश्वलाई झस्कायो र अर्जेन्टिनाका समर्थकहरू चकित भए। मेस्सीको निर्णयले अर्जेन्टिनामा ठूलो दुःख र चिन्ता निम्त्यायो। यहाँसम्म कि अर्जेन्टिनाका राष्ट्रपति मौरिसियो म्याक्रीले पनि मेस्सीसँग सम्पर्क गरी आफ्नो निर्णय फिर्ता लिन बिन्ती गरे। समर्थकहरूले सडकमा प्रदर्शन गरे र सम्पूर्ण देशले उनलाई फेरि एकपल्ट सोच्न आग्रह गर्यो। त्यसैको एक हप्तापछि मेस्सीले आफ्नो निर्णय फिर्ता लिएको घोषणा गरे। उनले यो भावनात्मक निर्णय भएको बताउँदै त्यो गलत रहेको स्वीकारे पनि। सन् 2019मा कोपा अमेरिका जित्न नसकेको निराशाजनक अवस्थापछि अर्जेन्टिनाले अन्तत 2021मा आफ्नो उपाधि भोक मेटायो। अर्जेन्टिनाले फाइनलमा आयोजक ब्राजिललाई 1-0 गोलले पराजित गर्दै 1993 पछि पहिलोपल्ट ठुलो उपाधि जित्यो। मेस्सीले पनि आफ्नो पहिलो अन्तर्राष्ट्रिय टाइटल हात पारे। त्यो प्रतियोगितामा अर्जेन्टिनाले गरेका कुल 12 गोलमध्ये मेस्सीको नाममा 4 गोल थियो। 5 गोलमा उनले सहायक भूमिका निभाएका थिए, अर्थात् असिस्ट गरेका थिए। यसको वर्ष दिनपछि मेस्सीले त्यो उचाइ पनि हात पारे जुन उनको सधैँको सपना थियो। 2022 डिसेम्बर 18मा अर्जेन्टिनाले पहिलोपल्ट विश्वकप ट्रफी मेस्सीको टाउको माथिबाट उठायो, जसमा मेस्सीले खेलाडीको रूपमा मात्र नभएर टिमको नेतृत्वको रूपमा पनि महत्त्वपूर्ण भूमिका निभाए। सन् 2006को विश्वकप देशका लागि मेस्सीको सुरुवात थियो। त्यो बेला उनी 19 वर्षका थिए। विश्वकप ट्रफी उचाल्दा उनी 34 वर्षका थिए। कतार विश्वकपमा मेस्सीले टिममेटहरू पनि धेरै नै प्रतिभाशाली पाएका थिए। Dybala, Julian Alvarez, Mac Allister, De Paul, Di Maria जस्ता प्रतिभा थिए। लाग्थ्यो यी सबै मेस्सीको सपना पुरा गर्न मैदानमा छन्। डेपल त अर्जेन्टिनाको इन्जिन जस्तो थिए। उनले मेस्सीको डिफेन्सिभ विकनेसलाई आफ्नो काँधमा बोकेका थिए। सन् 2022मा लो सेल्सो चोटका कारण प्रतियोगिताभन्दा अगाडि नै बाहिरिए। उनी डेपलभन्दा बढी सन्तुलन ल्याउने र क्रिएटिभिटी देखाउने खेलाडी थिए। उनको अभावमा टोलीको लय केही लडबडाएकै हो। त्यसको असर साउदी अरब विरुद्धको हारमा देखियो पनि। यस्तो अप्ठ्यारोमा एन्जो फर्नान्डेज भेटिए, जसले हालै मात्र चेल्सीबाट क्लब विश्वकप समेत जितेका छन्। लो सेल्सोको ठाउँमा एन्जो समाधान मात्र होइन, चम्किलो खोज साबित भए। उनको आगमनपछि अर्जेन्टिनाको मिडफिल्ड बलियो भयो। स्ट्राइकरमा लाउटारो मार्टिनेजले समूह चरणमा अपेक्षा अनुसार खेल्न सकेनन्, तर जुलियन अल्भारेज आए, जसले कभर मात्र गरेनन्, पुरै प्रतियोगिताको नतिजा परिवर्तन गरिदिए। फाइनलमा अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्कालोनीले डिमारियालाई उतारे, जुन स्कालोनीको प्रतिभा थियो। फुटबल बुझ्नेले पछि थाहा पाए त्यो पुरै रणनीति मात्र होइन, गहिरो विश्वास पनि थियो। फाइनलमा डिमारियाले महत्त्वपूर्ण एक गोल गरेका थिए। अर्जेन्टिनाको जितमा मानसिकताको पनि महत्त्वपूर्ण भूमिका छ। टोली धेरैजसो युवा खेलाडीहरूले भरिएको थियो। ती सबैले मेस्सीलाई आदर्शको रूपमा हेर्छन्। मेस्सीका लागि उनीहरू जे गर्न पनि तयार थिए। मेस्सीसँग तुलना गरिने क्रिस्टियानो रोनाल्डोको पोर्चुगललाई हेर्ने हो भने ठिक यसको उल्टो देखिन्थ्यो। त्यहाँ यस्तो स्पष्ट आदर्श र प्रेरणाको अभाव देखिन्थ्यो जसले सबैलाई एकजुट गर्न सकोस्। मेस्सी आफै उत्कृष्ट प्रतिभा थिए, तर उनको टिम पूर्ण थियो। उनको वरिपरि राम्रा खेलाडी भएपछि उनले आफ्नो काम आफै गरे। जस्तो हिगुनलाई हेरौँ, उनले सन् 2014को विश्वकप फाइनल र 2015 र 2016को कोपा अमेरिकाको फाइनलमा पाएको अवसरलाई गोलमा परिणत गर्न सकेको भए अहिलेसम्म मेस्सीले 2 विश्वकप र 4वटा कोपा अमेरिका जितिसकेका हुन्थे। त्यसैले टिमको संरचना र उत्कृष्ट नेतृत्वले मेस्सीको क्षमता उजागर गरेको भन्न या मान्न सकिन्छ। मिडफिल्ड बलियो हुँदा स्ट्राइकरलाई सजिलो हुन्छ, खास गरी आक्रमणमा केन्द्रित हुने मौका पाइन्छ। पिएसजीमा मिडफिल्ड कमजोर थियो, त्यसैले मेस्सीले त्यो खाली ठाउँ भर्न तल झर्नुपर्ने हुन्थ्यो। अर्जेन्टिनाको राष्ट्रिय टोलीको कुरा गर्दा यसअघि अर्जेन्टिनाको ठुलो समस्या के थियो भने त्यहाँका प्रशिक्षक र म्यानेजरमा आफ्नो रणनीतिक क्षमताभन्दा ठुलो अहङ्कार थियो। जानकारहरूका अनुसार यस्तो सूचीमा साबेलालाई चाहिँ नराख्दा हुन्छ, उनी राम्रा थिए। अहिलेका लियोनल स्कालोनी भने फरक देखिए। उनी एउटै सिस्टममा अडिग छैनन्, हरेक प्रतिद्वन्द्वी विरुद्ध फरक रणनीति अपनाउने उनको कला गजबको छ। 2022को सफलताको पछाडि इमी मार्टिनेजलाई छुटायो भने अन्याय नै हुन्छ। धेरैलाई अहिले पनि के लाग्छ भने विश्वकप उपाधिमा आधी जस सबै खेलाडी र प्रशिक्षकलाई जाँदा आधा जस चाहिँ एक्लै इमी मार्टिनेजलाई जान्छ, किनकि उनले फाइनलसम्म ल्याउनेदेखि फाइनलमा समेत विपक्षीलाई असफल पारिदिएर अर्जेन्टिनाको जित सुनिश्चित गरेका थिए। विश्व च्याम्पियन बनेको 2 वर्षपछि सन् 2024मा मेस्सीका लागि दोस्रो कोपा अमेरिका उपाधि पनि थपियो। जे होस्, विश्वकप जितेपछि लियोनल मेस्सीले फुटबलमा पाउनुपर्ने सबै सफलता हात पारेका छन्। संसारका धेरै खेलाडी, मिडिया, समीक्षक र समर्थकहरू उनलाई विश्व फुटबलका सर्वकालीन महान खेलाडी अर्थात् गोट मान्छन्। अहिलेसम्म हामीले अर्जेन्टिना फुटबल र लियोनल मेस्सीको सङ्घर्ष र सफलताको चर्चा गऱ्यौँ। अब छोटोमा अर्जेन्टिनी फुटबलले नेपालीलाई कहिले कसरी प्रभावित पार्यो भन्ने बारे चर्चा गरौँ।
सँगै नेपाल र अर्जेन्टिना बीचको सम्बन्धबारे पनि संक्षिप्तमा जान्नेछौँ। सबैभन्दा पहिला तपाईँलाई नै प्रश्न, तपाईँ अर्जेन्टिनाको समर्थक हुनुहुन्छ भने कहिलेदेखि किन यो टिमलाई मन पराउन थाल्नुभयो? यसो कमेन्टमा लेख्नुहोस् है त। अर्जेन्टिना र नेपाल बीच फुटबल मार्फत कुनै विशेष खालको ऐतिहासिक सम्बन्ध वा प्रत्यक्ष अन्तर्क्रिया छैन, तर पनि नेपाली फुटबल प्रेमीको मन अर्जेन्टिनासँग गहिरोसँग गाँसिएको छ। अर्जेन्टिना र ब्राजिल यी दुई दक्षिण अमेरिकी राष्ट्रहरू नेपाली फ्यानहरूले विश्वकपमा प्राय रोज्ने टिम हुन् र अर्जेन्टिनाको समर्थन गर्नेहरूको सङ्ख्या उल्लेखनीय छ। यस्तो समर्थनको सुरुवात बिन्दु स्टार खेलाडीहरूको प्रदर्शनले नै कोरेको मानिन्छ। यसको सुरुवात कहिलेदेखि भयो त? उत्तर स्पष्ट छ, सन् 1986 को विश्वकपपछि। त्यो वर्ष अर्जेन्टिनाका लागि एउटा इतिहास थियो। संसारले फुटबलमा एउटा नायक पाएको थियो, डिएगो म्याराडोना। उनले गरेको ह्यान्ड अफ गड गोल होस् वा 5 जनालाई छलेर गरेको अविश्वसनीय ड्रिब्लिङ गोल, ती क्षणहरूले टाढाको देश नेपालसम्म हलचल ल्याइदियो। नेपालमा फुटबलप्रति मानिसहरूको चासो निकै पुरानो पनि हो। त्यो बेला टेलिभिजन हरेक घरमा थिएन, त्यसैले रेडियो र छिटपुट पत्रिकाहरू मार्फत म्याराडोनाको चर्चा नेपालसम्म आइपुगेको थियो। 1986 को विश्वकपपछि नेपालमा अर्जेन्टिना फुटबलप्रतिको चासो समर्थनमा रूपान्तरण हुँदै गयो। आजसम्म म्याराडोनाको त्यो जादु नेपाली फुटबल फ्यानको मनमा अझै बाँचेको छ। म्याराडोनापछि लियोनल मेस्सी अझै जादुमय र शान्त खेल लिएर आए। उनले पनि नेपाली समर्थकको मन जिते। मूलत म्याराडोना र मेस्सीकै कारण नेपाली फ्यानहरूले अर्जेन्टिनालाई मन पराउँछन्। यति भन्दै गर्दा अर्जेन्टिनासँग नेपालीलाई जोड्ने पक्ष फुटबलमै सीमित भने छैन। यसको गहिरो ऐतिहासिक पृष्ठभूमि छ, जुन सन् 1982 को फकल्यान्ड युद्धसँग पुगेर जोडिन्छ। त्यो युद्ध बेलायत र अर्जेन्टिना बीच फकल्यान्ड टापुको स्वामित्वलाई लिएर भएको थियो। अन्तिममा बेलायतले युद्ध जित्यो, तर त्यो जितको पछाडि जो लडे ती हाम्रा गोर्खाली वीरहरू थिए। बेलायती सेनामा भर्ती गरिएका गोर्खाली सैनिकले युद्धको मोर्चामा अदम्य साहस देखाए। अर्जेन्टिनाका लागि त्यो युद्ध सम्झना जस्तो मात्र रहेन, रक्तपातपूर्ण हारको घाउ बन्न पुग्यो। सयौं अर्जेन्टिनी सैनिक युद्धमा मारिए। आज पनि अर्जेन्टिनामा फाकल्यान्ड मुद्दा बेला बेला चर्किन्छ। यस्तोमा ती गोर्खाली सैनिकको बहादुरी कसरी बिर्सन सकुन् अर्जेन्टिनीहरूले? त्यही युद्धको पृष्ठभूमिमा सन् 1986 को फुटबल विश्वकप क्वार्टर फाइनलमा अर्जेन्टिना र इङ्ल्यान्ड आम्ने सामने भएका थिए। डिएगो म्याराडोनाले फाइनलमा ह्यान्ड अफ गड नामक गोल गरेका थिए, अर्थात् हातले गोल गरेका थिए। अन्तत अर्जेन्टिना विजय भयो। त्यसपछि त अर्जेन्टिनामा म्याराडोना खेलाडी होइन, भगवान नै कहलिए। त्यसै सन्दर्भलाई जोडेर नेपालतिर एउटा गजबको भनाइ प्रचलित छ। म्याराडोनाले उपाधि जितेपछि भनेका थिए, धन्न त्यो दिन इङ्ल्यान्डबाट खेल्ने कोही गोर्खाली मैदानमा थिएनन्।
हामी जान्दछौँ 1982मा फकल्यान्डको वार भएको थियो र ब्रिटिसहरूसँग अर्जेन्टिनीहरू हारेका थिए। त्यसबेला अनि म्याराडोनाको जवाफ हुन्छ, हो हामी 1982मा ब्रिटिसहरूसँग अर्जेन्टिनाले हारेका थियौँ फकल्यान्डको वारमा, किनभने त्यस बेलामा ब्रिटिसहरू एक्लै थिएनन्, उनीहरूसँग मैदानमा वीर गोर्खा रेजिमेन्ट पनि थियो।
त्यो भनाइ सत्य हो वा किंवदन्ती यसै भन्न सकिँदैन, तर महत्त्वपूर्ण कुरा भाव हो। कतिपयले के पनि भन्ने गरेका छन् भने नेपालीलाई अर्जेन्टिनीहरूले मन पराउँदैनन्, तर तथ्यहरूले यसो भन्दैनन्। हुनसक्छ त्यो युद्धमा गोर्खालीले साथ नदिएको भए परिस्थिति अर्कै हुन सक्थ्यो भनेर फकल्यान्ड युद्ध बुझेका अर्जेन्टिनीहरूले सोच्दा पनि होलान्, तर गोर्खालीले गर्दा सिङ्गो टापु गुमायो भनेर नेपालप्रति उनीहरूले घृणाभाव राख्ने गरेको पुष्टि हुने पोख्त प्रमाणहरू पाइँदैन। नयाँ पुस्तामा त नेपालप्रति नकारात्मक न सकारात्मक दुवै भावना छैन भन्दा हुन्छ, किनकि उनीहरूलाई नेपालबारे धेरै कुरा थाहै छैन। यो कुरा रेडिटमा प्रतिनिधिमूलक अर्जेन्टिनी युवाहरूको अन्तर्क्रिया हेरेर अड्कल गरिएको हो। तर जति पनि अर्जेन्टिनीले नेपालको बारेमा जान्दछन् उनीहरू नेपाललाई हिमाल, बुद्ध धर्म र अनौठो झन्डाको देश भनेर चिन्छन्। रोचक के भने फकल्यान्ड विवाद कायम रहे पनि अर्जेन्टिना र बेलायत बीच समेत सम्बन्ध घृणाकै तहमा जटिल छैन। दुई देशबीच द्विपक्षीय व्यापार, शिक्षा र संस्कृतिमा सहकार्य भइरहेकै छ। दुवै देशको राजधानीमा एकअर्काको दूतावास छ। नेपाल र अर्जेन्टिनाको सम्बन्धको कुरा गर्दा सन् 1962मै कूटनीतिक सम्बन्ध स्थापना भएको देखिन्छ। यो भनेको दुई देशबीच औपचारिक रूपमा एक अर्कासँग राजनीतिक, आर्थिक, सांस्कृतिक वा अन्य क्षेत्रका विषयमा संवाद, सहकार्य र समझदारी सुरु गर्ने प्रक्रिया हो। यस्तो सम्बन्ध स्थापना गर्नु अन्तर्राष्ट्रिय सम्बन्धको आधारशिला पनि हो, जसको गहिरो महत्त्व हुन्छ। तर नेपालमा अर्जेन्टिना र अर्जेन्टिना नेपालको दूतावास अझै छैन। यसको कारण दुई देशबीच सहकार्य कम छ। यस्तोमा दूतावास राख्ने काम धेरै महँगो र खर्चिलो पनि हुन्छ। नेपालले ब्राजिलमा रहेको दूतावासबाट अर्जेन्टिनाको मामिला हेर्दै आएको छ भने अर्जेन्टिनाले भारतबाट नेपालका लागि पनि काम गर्छ। नेपाल र अर्जेन्टिनाबीच सामान्य व्यापार साझेदारी भने भइरहेको देखिन्छ।
फुटबल प्रेमीको भावनासँग जोडिएको सहयोगको कुरा गर्दा 2072 सालको विनाशकारी भूकम्पपछि युनिसेफ नेपालसँग सहकार्य गरेर लियो मेसी फाउन्डेसनले गोर्खा, काभ्रे, ललितपुर, रामेछाप, दोलखा र सोलुखुम्बु गरी 6 जिल्लामा 14 स्वास्थ्य केन्द्रहरू बनाउन करिब 5 लाख अमेरिकी डलर सहयोग गरेको थियो। हवस् त, शिलापत्र सप्ताहन्तको आजको यो विशेष भिडियो यति नै। चाँडै हामी नेपाली पुरुष फुटबलको उदयदेखि अधोगतिसम्मको कथा लिएर पनि आउनेछौँ। तपाईँका कुनै सुझाव सल्लाह भए कमेन्टमा लेखिदिनुहोस् है।